Don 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 don. सावित्री डन, सावित्री डन। Don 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 don. सावित्री डन, सावित्री डन। सावित्री डन, सावित्री डन। सावित्री डन।
दाउरा भयो भने त एक वर्षलाई त पुग्छ। होइन, आज मैले कता कता मेरो पुरानो साथी सुभाषलाई हिजो सपनामा देखेँ। पक्कै पनि उसले मेरो याद गरेको होला, तर उसलाई म यस्तो अवस्थामा छु भन्ने के थाहा? देख्यो भने उसको मनमा कत्रो चोट पुग्छ। के गर्नु, गइसकेको कुरा सम्झेर मेरो भाग्य नै यस्तै छ।
सावित्री, आज यो अवस्थामा कसले पुऱ्यायो सावित्रीलाई आज यो अवस्थामा? त्यस्तो धनी बाउकी छोरी यो अवस्थामा देख्दा मलाई एकदम नरमाइलो लागिरहेछ। म गएर बुझ्छु सावित्रीको अवस्था। सावित्री।
ओहो सुभाष, तिमी आयौ? यो सपना हो कि विपना हो? नमरी बाँचे कालाले साँचे भेट हुँदो रहेछ है सुभाष हाम्रो। तिमी कहाँ गएको थियौ?
सावित्री, तिमी अवस्थामा कसरी?
सुभाष, तिमी भर्खरै आइपुगेछौ, भन्दै गरौँला नि। तिमी टाढादेखि आएको, भोक लाग्यो होला, हिँड जाउँ, खाना खाँदै कुरा गरौँला नि, हुन्न र?
हुन्छ सावित्री, हिँडौँ।
ल हिँड। जाउँ। ल जाउँ। कति भोक लागेको होला है तिमीलाई।
होइन, सावित्री खाना लिन जान्छु भन्दै थियो, अहिलेसम्म आएको छैन त। के गर्दै होला त्यो?
सुभाष, तिमी धेरै भोकायो होला है। ल, मैले खाना ल्याइदिएको छु। के गर्नु, मिठो खाना त हाम्रो भाग्यमा छैन। मेरो भाग्य पहिल्यै थियो, गइसक्यो। जस्तो छ उस्तै खाऊ है, खुसी भएर।
यो त अन्न हो नि, अन्नलाई कहिले पनि त्यस्तो भन्नुहुन्न। तिमी ल्याए म खुसी छु।
साथी भनेको त
साथी भनेको यस्तो पो हुनुपर्छ। हेर, तिमीले बेला कति मिठो अचार, तरकारी, भात। ल, म खान्छु।
माया गर्छु, अहिले पनि त्यति नै माया गर्ने। ल, खाँदै गर, म पानी ल्याइदिन्छु है।
साह्रै मिठो बनाएको छौ त।
मिठो छ र? ए ल खाऊ, म पानी ल्याइदिन्छु।
बिचरा साथी कस्तो सुखसेनमा हुर्केको थियो, आज यो अवस्थामा आइपुगेछ।
ल, पानी पनि ल्याइदिएँ।
अनि तिमी खानु?
म नि खान्छु, म गएँ है त, लिएर आउँछु म। ओहो, मेरो साथीहरूलाई के आपद विपद पर्यो? तिनीहरूले मलाई सम्झेका छन्। अब मैले ढिलो गर्नुहुन्न, म छिटो भन्दा छिटो म घरमा पुग्नु पर्यो। पक्कै तिनीहरूलाई केही आपद विपद परेकै छ। म ढिलो गर्दिनँ अब हिँड।
हजुरलाई खोज्दा खोज्दा हामी त कति। सावित्री डन, हजुर कहाँ जानुभयो?
होइन केटी हो, एकछिन म नभएको बेलामा टुप्पी र टुप्पीको ग्याङले त तिमीहरूलाई केही तनाव दिएन, किन आत्ति आत्ति रोएको छौ? ल मलाई भन त।
टुप्पी र टुप्पीको ग्याङले दिएको यातना त हामी सहन सक्छौँ सावित्री डन, तर तपाईँले दिएको यातना हामीले सहन सक्दैनौँ। यो के गर्नुभएको सावित्री डन तपाईँले?
होइन, मैले तिमीहरूलाई के यातना दिएँ? केमा मेरो गल्ती भयो? आज मन खोलेर मलाई भन। यो कुरामा मलाई धेरै नराम्रो लाग्यो। ल भन, म सुन्न चाहन्छु।
सावित्री डन, हजुरको केही गल्ती छैन, गल्ती पनि हजुरले गर्नुहुन्न। तर हजुरको आमाले दिएको एउटा चिनो तिलरी थियो, त्यो बेचेर हजुरले हामीलाई मासु खुवाउँदाखेरि न्याउरी मारी पस्तो भएको छ। किन त्यस्तो गर्नुभएको? साह्रै मुटु पोलेको छ।
सावित्री डन, यस्तो गल्ती हजुरले कहिले पनि नगर्नुहोला। बरु खोले फाँडो सिस्नु साग खाएर बसौँला। बिन्ती छ, यस्तो गल्ती कहिले पनि नगर्नुहोला।
सावित्री डन, यो मासु खाएको होइन, हजुरको आँसु पेको जस्तो भइरहेछ यो मनमा।
हेर दिदी हो, हाम्रो सावित्री डन धेरै बुझकी हुनुहुन्छ, त्यसैले त हाम्रो आत्मा भरिदिनु भएको छ। जे हुनु भइसक्यो यो कुरा नदोहोऱ्याउँ, अब आफ्नो काममा लागौँ।
हेर केटी हो, तिमीहरू साह्रै बुझकी छौ, यसो कामतिर लाग्दै गर। म एकछिन त्यहाँ माथि आमालाई भेटेर आउँछु ल।
सावित्री डन।
ल डन पनि उता जानुभयो, अब हामी पनि काममा जानु पर्यो।
कस्तो है हाम्रो सावित्री डन, कस्तो छ हाम्रो सावित्री डन।
के गर्नु, कति बुझकी हुनुहुन्छ डन, जे भन त्यही मान्नुहुन्छ हामीले भनेको।
हामी पनि आफ्नो काम गरौँ।
जाउँ।
आफ्नो काम गर्नु पर्यो नि अब। जाउँ।
लिम्बू भाइ के घाँस खाँदै हिँडेको यस्तो यो?
खै के को घाँस हो यो? भिटामिन हो।
ओहो सुभाष दाई, के हो तपाईँ त विपत्ति हराउनु भयो त, आज कहाँबाट आउनुभयो?
म घर गएको थिएँ, आज भर्खर आउँदैछु। अनि तिमीहरू चाहिँ कता हो?
कहाँ आउनु नि सुभाष दाई, हामी पनि यसो टुपी दादालाई भेटौँ कि भनेर घरतिर जाँदै गरेको नि।
टुप्पी दादा? ल ठिक छ, त्यही टुप्पी दादालाई भेट्नलाई म पनि आएको। ल हिँड।
ल जाउँ जाउँ जाउँ
ल ल ल।
ओहो के हो, केटाहरू पनि आइसकेछ त।
आएको नि टुप्पी दादालाई भेट्न।
ढोका बन्द छ त।
के भएछ आज?
खै त टुप्पी दादा
उठ्नु भएन कि अझै? ए कृष्ण दाई, टुप्पी दादा त यति माथि घाम पुगिसक्दा पनि अहिलेसम्म निस्किनु भएको छैन त। के परमधाम गइसक्नुभयो?
ए प्रदीप, मुखमा जे आयो भन्दैमा त्यही बोल्ने हो र? बिहानै बिहानै के बोलेको तिमी?
होइन कृष्ण दाई, मैले नराम्रो के बोलेको छु र? मैले त टुप्पी दादाको आयु बढाइदिएको पो त। तपाईँलाई पनि मैले बोलेको नराम्रो लाग्न थालेछ आजभोलि। हिँडेँ म त।
हेर केटा हो, आज भोलि यो प्रदीपलाई पुच्छर पलाएर भुइँमा न भाँडामा भएको छ।
होइन हो कृष्ण दाई, यो उमेरमा पुच्छर नलागे के चाहिँ पो लाग्छ त, होइन त केटा हो?
हो हो,
त्यति पनि थाहा छैन कृष्ण दाई तपाईँलाई?
हो नि रमेश, तिम्रो कुरा त साह्रै घत लाग्छ हौ आजभोलि मलाई त।
होइन लिम्बू दाई, कति कुरा गरेर मात्रै बस्नु, टुपी दादा घरभित्रबाट बाहिर निस्किनुहुन्न, बरु टुपी दादालाई बोलाउ न।
टुपी दादा, आज तपाईँ भित्रै बसिराख्ने हो, बाहिर ननिस्किने हो। हामी आएको 1 घन्टा भइसक्यो, होइन त केटा हो?
हो हो।
टुपी दादा, टुपी दादा, बाहिर ननिस्किने हो।
आँखा लागेको थियो यहाँ रातभरि।
हामी हो,
ल केटाहरू सबै आएछन्।
कति सुतेको?
के गर्नु, त्यो दसैँमा सावित्री डनले लगेको पैसा झलझली सम्झना आएर रातभरि निन्द्रा लागेन। 4 बजीतिर यसो आँखा के झिम्काएको थिएँ, भुसुकै निरहेको छु नि। ल यो सुभाष पनि पो आएछ त। होइन तिमी त घरतिर गएको थियौ होइन र? कहिले आयो?
अलि घरमा काम थियो, आज आउँदैछु। म विशेष गरी तिमीलाई नै भेट्न आएको।
ए अनि केटा हो, के खबर लिएर आयो त?
के खबर लिएर आउनु नि टुपी दादा, भोकले खरो पल्टेर तपाईँलाई भेट्न आएको नि।
ओए भाते हो, कोहीलाई के को धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो कुरा पो गर्छस् त बा।
कस्तो कुरा गरेको टुप्पी दादा तपाईँले हामीलाई लाख दिएको छैन, करोड दिएको छैन, यसो भोक लागेर मागेको त अनि लिम्बूले के पो गल्ती गरेको छ र त्यत्तिकै थर्काउनुहुन्छ तपाईँले?
हेर केटा हो, तिमीहरूले केही गर्न सक्दैनौ। अब म त्यो सावित्री डन भनाउँदी फ्याउरीलाई म एक्लै गएर सिधाइदिन्छु, बुझ्यौ तिमीहरूले? होइन बसन्ती अहिले भर्खरै यहीँ थियो होइन, कहाँ गयो त्यो?
कहाँ गयो त बसन्त फेरि?
उमेर पुगे बसन्त फुर्र।
पारी खायो पारी खायो आमाजुको गाईले, घरे मलाई मार्ने होलान् जेठाजुका भाइले। के गर्नु, दुःख छ, दाउरा साउरा काट्नु पर्यो, बुढी मान्छे भएर पनि सुख पाइएन। छोरो विदेश गएको आइपुगेन, अझै पनि धेरै पैसा लिएर अलिअलि पठाइदियो, सकिगयो। यस्तै छ है दुःख सुख, के गर्नु बाबु, आफ्नो आफ्नो कर्म। दाउरा पनि त छैन हौ जङ्गलमा, सबै सकिहाले, मासिहाले, जङ्गलै मासिसके। के भन्नु, कता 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 गर्नुपर्छ, कहाँ कहाँ पुग्नुपर्छ, भिर पहरा काँचो पनि लानु पर्यो अलिअलि, सुकेका मात्रै पाएन। सावित्री झन् तिन बिचरा अलि दया माया गर्ने, त्यो नानी पनि अचेल आएको छैन।
यतिखेर त आमा घरमा बस्नुहुन्न, पक्कै यता घाम दाउरा गर्न आउनुभएको होला। मलाई नभेटेपछि यो मनमा कस्तो लाग्छ मलाई भने बिचरा। आमा
नानी सम्झिँदै थिएँ, भोकै पो आइपुग्नु भयो त, कताबाट आउनुभयो नानी?
हो र आमा, यसो मासतिर गएको थिएँ। के गर्दै हुनुहुन्छ आमा?
हेर्नु न नानी, बाख्रा पाखा छन्, अलिकति घाँस लैजाउँ भनेर यसो भात पकाउने पकाइ खाने दाउरा पनि लैजाउँ भनेर घाँस दाउरा सबै गर्दैछु नानी।
आमा, हजुरलाई एउटा कुरा भनौँ कि भनेको।
के कुरा हो नानी? भन्नु न नानी, भन्नु।
मेरो साथीहरूले कुनै दिन हजुरलाई सोध्न आउन सक्छन्, मैले हजुरलाई तिलहरी दिएको भनेर कहिले पनि नभन्नु होला, मेरो बिन्ती छ है आमा।
भन्दिनँ नानी, भन्दिनँ, कसैलाई भन्दिनँ, त्यस्ता कुरा पनि म कसैलाई भन्छु त? भन्नु।
मलाई एकछिन काम छ, म तलतिर लागेँ कि केही सघाइदिनु पर्छ हजुर?
पर्दैन नानी, पर्दैन।
ल आमा, हजुरलाई यही कुरा भनौँ भनेर आएको, अहिले म जान्छु है।
बिचरा नानीले साथीहरूलाई विश्वास नहुनु भनेर भनेको किन होला? होला नि, केही आफ्नो आफ्नो विचार होला, साह्रै राम्रो।
सावित्री डनलाई खोज्दै हिँडेको, कहाँ जानुभएछ? यो कुरा त उहाँलाई नभनी भएको छैन। कता जानुभएछ?
ओहो बसन्त, कहाँ गएर आयौ तिमी?
सावित्री डन, म त हजुरलाई नै खोज्दै हिँडेको नि।
के काम पर्यो त्यस्तो बसन्त, भन त, खोज्दै आएछौ।
के काम पर्नु र सावित्री डन? त्यो टुप्पी दादाले तपाईँको धेरै रिस गर्नु हुँदो रहेछ, त्योबाट जोगेर हिँड्नु है भनेर सूचना दिन आएको।
होइन, तिमी त टुप्पीको मान्छे होला भनिठाएको थिएँ, तिमीले त मेरै भलो चिताउँदो रहेछौ। यस्तो कुरा बेला बेलामा यसो भन्दै गर है। ल अहिले गएँ म पनि।
हस् सावित्री डन।